कुराहरू हामीले बताइसकेका छौँ, लामो बोलिरहनु पर्ने मैले आवश्यकता ठानेको छैन। हामी करिब करिब 3 वर्ष कन्टिन्यू, म आफैले पनि 2 वर्ष मुख्यमन्त्रीको भूमिकामा हुँदा वा बाहिर हुँदा पनि आफ्ना प्रयासहरू जारी राखेँ र यस कार्यमा डिसिजिएफका कार्यकारी निर्देशक रमेश सरले बडो खुलेर एउटा हाम्रो संयोग पनि राम्रो मिल्यो। उहाँ पनि यही प्रदेशको बासिन्दा भएको कारणले हाम्रो नजिकको सम्बन्धलाई हामीले बजाउन सक्यौँ र उहाँले धेरै मेहनत गरिदिनु भयो र हामी आज यो ठाउँमा आइपुगेका छौँ। नेपालका दुईटा, एउटा सरकारको सम्पूर्ण स्वामित्व भएको राष्ट्रिय वाणिज्य ब्याङ्क र ग्लोबल आइएमई नेपालको एउटा ठुलो ब्याङ्क मध्येको वाणिज्य ब्याङ्क, दुईटा ब्याङ्क हाम्रा सहकर्मीहरू भएका छन्। र यो खुसियालीमा म यहाँहरू सबैलाई बधाई, शुभकामना र खास गरी उदय परियोजनामा अहोरात्र खट्नुहुने अर्थ मन्त्रालय र त्यहाँको उदय परियोजनाको टिम र हाम्रो स्विस सरकार विकास नियोगका सम्पूर्ण साथीहरूप्रति म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो अघि धेरै कुराहरू आयो एसएमईका बारेमा, म त्यति धेरै अध्ययन र ज्ञान भएको छैन र सामान्य एउटा नागरिक हिसाबले पनि यस्ता कुराहरूमा अनुभवको आधारमा पनि धेरै कुराहरू देखिन्छ। वास्तवमा एसएमईले धेरै रोजगारको प्रबन्ध गर्न सक्छ भन्ने कुरा स्थापित तथ्य हो, डेटाहरूले पनि देखाएको छ। उत्पादन बढाउँछ, उत्पादकत्व बढाउँछ र समग्र समाजलाई नै एउटा आर्थिक रूपले चलायमान बनाउँछ, जसको कारणले जिडिपीमा हुने योगदान र राष्ट्रिय पुँजी निर्माणमा हुने योगदान चाहिँ अतुलनीय हुन्छ। त्यो कुरा यहाँ ग्लोबल आइएमबीका सिओ साहबले, डिसिजिएफका सिओ साहब र राष्ट्र ब्याङ्कका र वाणिज्य ब्याङ्कका सिओ साहबले पनि आफ्ना मन्तव्यका क्रममा राख्नुभएको छ। त्यसबाट हामीले थप ज्ञान पनि प्राप्त गरेका छौँ। उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। वास्तवमा यो उदय के हो, उदय के हो, उदय भन्दै हिँड्यौँ हामी। उदयका बारेमा अनेक कुराहरू गर्दै गऱ्यौँ, भाषण गऱ्यौँ, कहिले बुझेर गऱ्यौँ, कहिले नबुझी पनि गऱ्यौँ। केही केही कुराहरू बोल्दै जाने क्रममा यसलाई करेक्सन पनि हामीले गरेका छौँ। कम धितोमा, सकेसम्म धितो विहीन ढङ्गले, अचल पुँजीको धितो नराखिकन मान्छेलाई लोन दिने प्रावधान चाहिन्छ भन्ने मेरो व्यक्तिगत मान्यता पनि हो। अहिलेको जमानामा अब एआईले अथवा गुगलले बोलिदिन्छ, फलाना मान्छे को भन्यो भने उसको बारेमा गुगलले सबै कुरा बताइन्छ। अनि ब्याङ्कमा कोही मान्छे लोन लिन गयो राम्रो स्किम लिएर भने अब ब्याङ्कका साथीहरूले जिया त्यसलाई सोध्ने, गुगललाई सोध्ने, यो मान्छेले तिर्छ तिर्दैन, राम्रो गर्छ गर्दैन भनेर त्यति भनिदिइहाल्छ। सोसी पैसा दिए हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अहिले जमाना यहाँ आइपुगिसक्यो कि सामान्यतया मान्छेको प्रारम्भिक बिन्दुमा कोही कोही अब त्यो वास्तवमा बाई नेचर हुन्छ हुँदैन मलाई थाहा छैन, तर म के जान्दछु भने मान्छेले ठग्न पछि सिक्छ, मान्छेले पैसा नतिर्न अलिक पछि सिक्छ, मान्छेले अरू अपराधिक श्रृङ्खलाहरूमा जोडिन्छ पछाडि सिक्दै जान्छ। केही उपाय नलागेपछि अलिकता दिमागलाई उल्टो सुल्टो चलाउन जान्ने त्यो बेला हुन्छ। तर सामान्यतया मान्छे प्रारम्भमा इमान्दार हुन्छ, उसले पैसा तिर्नै पर्छ। म मुख्यमन्त्री छु, मेरामा बजेट माग्न देश प्रदेशभरिबाट साथीहरू आउनुहुन्छ, ठुला नेता साना जनताहरू। मैले सबैलाई के के दिन पाए हुन्थ्यो भन्ने लाग्छ कि, किनभने मेरो पर्फर्मेन्स पनि हो नि त। यो कति राम्रो मुख्यमन्त्री रहेछ, मेरो त राजनीतिक भविष्य पनि मैले त्यहाँ जोड्छु नि त। म दिन खोज्छु बढी, तर मसितको लिमिटेसन त छ, भाँडोको लिमिटेसन छ, थैलोको लिमिटेसन छ, त्यसले गर्दा सक्दिनँ। र प्रारम्भमा मान्छे सबै इमान्दार हुन्छन् भन्ने मैले खोजे हो र मान्छेले तिर्न चाहन्छ। यस कुरामा ब्याङ्क अलिक बढी उदार बनिदिनुपर्छ भन्ने मेरो मान्यता पनि छ। म यहाँहरू सबै ब्रान्च म्यानेजरहरू, कोशी प्रदेशका प्रमुखज्यूहरूलाई भन्न चाहन्छु, सिओ साहबहरूले त दिइहाल्नुहुन्छ निर्देशन, अलिक उदार बनिदिनुपर्छ भन्ने हो। फटाइ गर्ने मान्छेले कहिलेकाहीँ हुँदै पनि गर्छ, फेरि नहुनेले चाहिँ फटाइ गर्ने, हुने।